जब जब बार्सेलोनाको त्यो च्याम्पियन्स लिगको रातमा बार्साको लाइनअपमा यो एउटा मान्छे रोनाल्ड अराउखो जब जब स्टार्ट गर्छ नि, तब तब तपाईँले मान्नुहोस्, तपाईँले दिमागमा तपाईँले राख्नुहोस् कि यो गेम बार्साले जित्ने त होइन, बार्साको सबैजना प्लेयरहरू खेल्नेवाला छैनन्, खेले पनि बार्साको जर्सी लगाएको हुँदैनन्, यिनीहरूले अपोनेन्टसँग खेल्नेवाला छन्। अरे रोनाल्ड अराउखो एकचोटि हुन्छ, दुईचोटि हुन्छ यार, हरेक सिजन प्रति सिजन मिस्टेक आफ्टर मिस्टेक, तँलाई कति डिफेन्डिङ चाहिँ गर्ने, कति डिफेन्ड गर्ने हो क्या। ल एकचोटि हो पिएसजीसँग एकचोटि रेड कार्ड खाएको यार, अब बिस्तारै ग्रो हुन्छ यार। हाम्रै लामासियाको एउटा फिजिकल मान्छे हो, हाम्रो केटाहरू हेर्दाखेरि यस्तै छन् सबैजना, मिडफिल्ड हेऱ्यो मिडफिल्ड, फेरान टोरेस हेऱ्यो फेरान टोरेस, सबै यस्तै छन् क्या। एउटा फिजिकल मान्छे रोनाल्ड अराउखो जे होस् हामीलाई फिजिकलिटी पाउ कुबार्सीसँग चाहिन्छ फिजिकलिटी भनेर डिफेन्ड गर्यो, ब्याक गर्यो, हरकत यस्तो छ। हरेक ठुलो गेममा के, हरेक ठुलो गेममा यार गेम नै बिगार्ने हो त भने के हो यार यस्तो अराउखो यार। What I think Araujo, this is your time to think about your future यार। हरेकचोटि हुँदैन। इन्टर मिलानसँग लास्ट सिजन हेऱ्यो त्यस्तै यार, आज चेल्सीसँग गेम छ, 1-0 डाउन छ। Thank you to that Kounde र फेरान टोरेसको टिकी टाका गोल, हाम्रो पोस्टमै हानेको गोल कुन्डेले हानेको। कसले भन्यो कि हाम्रो प्लेयरहरू नराम्रो खेल्यो भनेर? कसले, कोही छ भने माइकललाई आएर मलाई भन त, कसले भन्यो हाम्रो प्लेयरहरू, बार्साको प्लेयरहरू नराम्रो खेल्यो भनेर कसले भन्यो? बस जर्सी मात्र तिनीहरूले बार्साको लगाएको हो, नत्र खेल्न त केटाहरूले त पिचभरि खेलेका छन् आज, हग्ने छेर्ने पाद्ने पिचभरि भएको छ आज। ओहो फेरान टोरेस हेरे त्यस्तै छ, 5 मिनट त्यो गोल एटलिस्ट फेरान टोरेस यार, you're professional footballer, crore कमाउँछस् त, मन्थली कमाउँछस् त, कति त्यस्तो चान्सेसहरू हान्न सक्दैनस् भने what is the point, what is the point for you to play for Barcelona? हाम्रो टिम भने के हो? बल प्लेइङ टिम हो, चान्सेसहरू बढी गर्ने हो, नत्र चेल्सी जस्तो टिम यार, सानो टिम हो, क्लब वर्ल्ड कपको च्याम्पियन पिएसजीलाई हराएर 3-0 हराएर आउँदै थियो। Form dip up and down हुन्छ चेल्सीको, तर अन्डर एस्टिमेट गरियो क्या हामीले चेल्सीलाई, अन्डर एस्टिमेट गरियो, 3-0ले हारेको छ यार। रोनाल्ड अराउखो रेड कार्डले त गेम त डामाडोल बनाएको छ, डामाडोल। आज गेममा कोही खेल्यो भनेको लमिन यामाल हो खेल्यो, नत्र नै कुन्डे हेऱ्यो, कुन्डे त्यस्तै गोल दिएछ फ्रीमा। त्यति गोल नआएको भए पनि जे अलिकति केही हुन्थ्यो, तर अब त्यो भइसकेको कुरा भनेर कामै छैन क्या। यो गेम के ट्याक्टिक के भयो, के प्रिभ्यू, के ट्याक्टिक्स, के कुरा गरौँ के म, के कुरा गरौँ यो गेमको? There is nothing to say. जबसम्म अराउखो निस्किँदैन, छोड्दैन, अराउखो जे यो सिजनको ट्रान्सफर विन्डोमा निस्किन लाग्थ्यो नि, ब्याक गरे मैले नि हो, ब्याक गरेँ अराउखोलाई राखेँ यार एक दुई सिजन हेरौँ न यार, के थाहा केटोले गर्छ कि। क्याप्टेन आर्म ब्यान्ड छ यार हातमा, क्याप्टेन आर्म ब्यान्ड छ, मान्छे त्यत्रो, बुद्धि यत्रो, त्यही पनि घोडामा यार। हरेकचोटि यार, हरेकचोटि यार 2 घन्टा बसेर लाइभ बस्यो, वाच अलङ गर्यो, बर्बाद क्या, टर्चर हेर्न बस्न। पेड्रीको सुरुबाटै फर्स्ट हाफमै थाहा भइसकेको थियो कि यो गेममा पेड्री चाहिँदो रहेछ भनेर, बल राख्न सकेको छैन। फ्रेङ्की डियोङहरू त्यस्तै बल राख्न सकेको छैन। इरिक गार्सियाले आज गतिले खेलेन बल, अब को पोइन्ट गरेर को कोलाई भन्ने के। अराउखो फर्स्ट हाफ त वाहियात थियो, त्यो सुरुको जसरी सुरुको 15 मिनट स्टार्टिङमा नथिङ रङ, ओके। गेम जति बढ्दै गयो केटाहरू एक्सपोज हुँदै गयो, यस्ता भियो देखिन थाल्यो, रिस जेम्स देखिन थाल्यो। What a crazy game by the all this player यार। यस्ता भयो, पेड्रो नेटोले खेलेको थियो, नम्बर 9 पेड्रो नेटो खेलेको थियो, दिलाप अनि जोआ पेड्रो सब बेन्चमा थिए। इन्जो मरेस्कालाई मान्नुपर्छ, what a tactical approach he was coming from. अनि हामी चाहिँ अन्डर एस्टिमेट नै गऱ्यौँ कि, हामी चाहिँ अन्डर एस्टिमेट नै गऱ्यौँ क्या चेल्सीलाई। 3-0 को जित, what a important win for Chelsea. अनि यस्तो पाराले हामी घस्कै छौँ, च्याम्पियन्स लिगमा झऱ्यौँ के, झऱ्यौँ। टप 8 को सपना छोडा केटा हो, 7 पोइन्टमा छौँ हामी, 5 गेम अघि, 5 गेम खेलेर 7 पोइन्ट छ हाम्रो हेर्ने हो भने। अब यहाँबाट के हुनेवाला थाहा छैन। हामीले सायद को कोलाई फेस गर्न छ, फ्र्याङ्कफुर्ट सानो टिम होइन, फ्र्याङ्कफुर्ट छ है, फ्र्याङ्कफुर्ट छ, अनि सायद एफसी कोपनहेगन छ, अनि एउटा कोही छ, जो भए पनि अब हामीले 3मा 9 पोइन्ट लिएनौँ, 9 होइन 3 म्याच छ, 9 पोइन्ट लिएर हामीले कतिमा 16मा आइन्छ। यदि 16 हामीले 3मा 3 गेम जित्दैन भने टप 8 सकियो, फिनितो फिनितो। क्वालिफाई त भइएला, लटाङ पटाङ गरेर क्वालिफाई भइएला, क्वालिफाई पनि भइएन भने त डामाडोल भयो नि त यार, खत्तम भयो यार, खत्तम भयो यार। हामीलाई यो जनवरी विन्डो के अर्को नेक्स्ट ट्रान्सफरमा रोनाल्ड अराउखो र फेरान टोरेस चाहिँ चेकलिस्ट सकियो। तिमीहरूले बवालै गेम खेल, 10 on 10 खेल, इनफ गाइज। अब 10 on 10 खेल, इनफ भयो, चाहिएन मलाई, इनफ भयो, पुगेँ यार म, अगाएँ म। के भन्ने यार केटा हो, there is nothing to say यार। इन्जो फर्नान्डेज हेर, एस्ताबाओ हेर, केटाहरू यार क्रेजी खेले यार चेल्सीको यार। काइस्याडो हेर, he was महा कसम काइस्याडो यार, एभ्रिवेयर यार, everywhere. What a freaky nature he has यार, क्रेजी प्लेयर यार। त्यही यार, अब केटा हो, इनफ यार, enough of this bullshit by Araujo, enough यार। I'm not gonna defend him, I'm really sorry Barca fans, including myself also. I'm very sorry. I don't think we deserve this kind of night every single time just because of one fucking stupid, brainless, fucking stupid, fucking fucking fucker guy. This Ronald Araujo. ल गाइज, यति नै। मैले अब रियल म्याड्रिडको न्युज विथ भिनिसियस जुनियरको भिडियो चाहिँ बनाउँछु होइन, त्यो चाहिँ अर्को जर्सीमा हुनेवाला छ रियल म्याड्रिडको, सो चेक it out. र कुरा चाहिँ अहिले रियल म्याड्रिडको क्याम्पतिर मोडौँ। रियल म्याड्रिडको क्याम्पमा अहिले सिचुएसन चाहिँ एकदम सिरियस बन्न गइरहेको छ, किनकि अहिले सिचुएसन हेर्ने हो भने भिनिसियस जुनियरले चाहिँ फ्लोरेन्टिनो पेरेजलाई अफिसियल्ली भनिसकेको छ कि he does not want to renew his contract. अब कुरा चाहिँ मैले एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई, तपाईँले बुझ्नुहुन्छ इक्जाम्पलबाटै है। अब तपाईँहरू एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, एउटा अफिसमा काम गर्दै हुनुहुन्छ, त्यो अफिसमा काम गर्दाखेरि त्यो अफिसको त्यो कम्पनीको तपाईँ फेस हो। सक्सेस भन्यो सक्सेस होइन, डाउनफल सक्सेस जे भए पनि तपाईँको काबिलियतसँग तपाईँले त्यो कम्पनीमा काम गर्नुभएको छ र तपाईँले त्यो कम्पनीमा सक्सेस मात्र होइन, तपाईँले दिन रात मेहनत गरेर त्यो कम्पनीलाई तपाईँले प्रफिटमा पुऱ्याउनु भएको छ। Whatever you are doing for this company it is getting paid off, अनि तपाईँ त्यो कम्पनीमा like you are the one भन्ने छ होइन। तर अब obviously when the company is on profit, they want other better employees who wants to work for this company, अनि they wants more money, they want to make more money. So यही हुँदै गर्दाखेरि त्यो कम्पनीले एउटा नयाँ मान्छे ल्यायो, नयाँ कम्पिटेटिभ मान्छे हायर गर्यो, तपाईसँग ठ्याक्कै कम्पिटिसन गर्ने मान्छे हायर गर्यो र त्यो कम्पनीमा नयाँ हायर गर्ने बित्तिकै नयाँ मान्छे त्यो कम्पनीको फेस भयो। सक्सेस तपाईँमा मात्र डिपेन्डेन्ट भएन, तपाईँले रेस्पेक्टहरू लुज गर्न थाल्नुभयो, तपाईँको जुन त्यो भ्यालु थियो त्यो घट्न थाल्यो, तपाईँले जुन स्यालेरी र बोनसेसहरू पाउनुहुन्थ्यो त्यो त अब पाउनु नै भयो, तर तपाईँभन्दा बढी कमाउने त्यो तपाईँको नयाँ इम्प्लोइ जुन आएको थियो नि त्यो हुने भयो। र सिचुएसन ठ्याक्कै यस्तै छ रियल म्याड्रिड र भिनिसियस जुनियरको, र नयाँ जुन एम्प्लोइ आएको थियो नि त्यो चाहिँ एम्बाप्पे र तपाईँ चाहिँ भिनिसियस जुनियर। अब सिचुएसन यस्तै छ, भिनिसियस जुनियरले एम्बाप्पे जतिको स्यालेरी प्याकेजेसहरू मागेको छ, एम्बाप्पे फेस भएको छ, रियल म्याड्रिडको मेन म्यान भएको छ, र भिनिसियस जुनियर अलिकति इगोइस्टिक भनेर मैले यत्रो गरेँ रियल म्याड्रिडको लागि, दुईटा च्याम्पियन्स लिग जिताएँ, तर where am I getting the respect that I deserve भन्ने अहिले भिनिसियस जुनियरको दिलमा मनमा सबैतिर यही सोचिरहेको छ। हो, म पनि भिनिसियस जुनियर भएको भए I will not stop asking for the money, asking for the packages that I really deserve. अनि अफकोर्स अब हल्का इगोको कुरा आउँछ, Mbappe he whatever he has done, World Cup winner, World Cup फाइनलकोमा hat-trick हान्ने player, Mbappe also deserve what he is getting. तर भिनिसियस जुनियरले चाहिँ त्यत्रो पाउनु हुँदैन भन्ने चाहिँ होइन। अहिले सिनेरियो हेर्ने हो भने चाहिँ भिनिसियस जुनियरको प्याकेज चाहिँ 18 मिलियनको प्याकेज थियो, स्यालेरी यसले पाइरहेको थियो यति नै होइन। तर भिनिसियस जुनियरले चाहिँ 30 मिलियन युरोको चाहिँ डिमान्ड गरेको थियो। भिनिसियस जुनियरको कन्ट्र्याक्ट म्यानेज गरिदिने मान्छेहरूले 30 मिलियन युरो ठ्याक्कै क्रिस्टियानो रोनाल्डोले जति पाउँथ्यो त्यो चाहिँ डिमान्ड गरेको रहेछ। तर फ्लोरेन्टिनो पेरेज दादुले चाहिँ नाइ, हाम्रो एम्बाप्पेलाई तिर्दा तिर्दा हामीलाई ठिक्क छ, तँलाई पनि 30 मिलियन तिर्न थाल्यौँ भने हामी जोगी हाम्रो धोती न टुप्पो हुन्छ भनेर उनीहरूले इन्फर्म गर्दैछन्। र तँलाई 30 मिलियन होइन, हामीले तँलाई 20 मिलियनसम्म 2 मिलियन चाहिँ थपेर 18 मिलियनबाट 2 मिलियन चाहिँ थपेर तँलाई 20 मिलियनसम्मको कन्ट्र्याक्ट चाहिँ हामी रेन्यू गरिदिन सक्छन् भनेर भने। तर भिनिसियस जुनियरले नाइ, पुग्यो मलाई, इनफ, इनफ is enough. अनि प्रब्लम चाहिँ छाबी अलोन्सोसँग नि प्रब्लम छ। छाबी अलोन्सो अब यताउता आर्टिकल हेर्ने हो भने अलोन्सो भएसम्म रियल म्याड्रिडमा भिनिसियस जुनियर चाहिँ बस्दैन भन्ने कुरा आएको थियो। अब यो चाहिँ मलाई अलिकति चित्त, स्यालेरीको कुरामा म चाहिँ अलिकति भिनिसियस जुनियरतिर साइड लिन्छु, तर कोचको कुरामा चाहिँ अब हेर्ने हो भने कोच चाहिँ अब झाबी अलोन्सो लालिगामा पनि फर्स्ट छ होइन रियल म्याड्रिड, अनि च्याम्पियन्स लिगमा पनि त्यति नराम्रो गरेको छैन। एउटा गेम हार्यो त्यही पनि लिभरपुलसँग, was a very complicated game, ठिकै गइरहेछ अहिलेसम्म क्याम्पेन, अलिकति बिग बिग टिमसँग चाहिँ अलिकति प्रब्लम भन्ने हो। तर भिनिसियस जुनियरले चाहिँ कोचलाई यसरी भन्न चाहिँ मिल्दैन, यसरी यो भएसम्म म चाहिँ बस्दिनँ भन्न चाहिँ मिल्दैन। यसमा चाहिँ भिनिसियस जुनियर अलिकति रङ छ र म चाहिँ एमा स्टिक गर्छु। र स्यालेरीको प्याकेजमा चाहिँ of course Vinicius Junior is right because he is the main man before Mbappe he was होइन। अनि त्यही हो केटा हो। अब what is your opinion, should Real Madrid give the packages that Vinicius Junior is asking for or Vinicius Junior should leave? Let me know in the comment section.